आफूले अलिकति केही कुराहरू जस थाहा पायो भने मैले सेयर गर्नको लागि यो युट्युब प्लेटफर्मलाई युज गरेको छु। अनि हजुरहरूले पनि यस्तै किसिमले यसलाई लिनु पर्यो हैन। तर्क वितर्क राम्रो नराम्रो हैन तलमाथि भइरहेको छ। मैले चाहिँ आफूले जानेको अब मैले थाहा पाइरहेको कुनै न्युज वा कुनै कुराहरू छ भने मैले तपाईँहरूमा सेयर गर्न खोजेको मात्रै हो। मेरो यो च्यानलमा होइन धेरै भिडियोहरूमा हजुरहरूले कमेन्ट गर्नुहुन्छ यो कम्पनी कस्तो हुन्छ, त्यो फलानु कम्पनी कस्तो हुन्छ भनेर हैन। र मैले पनि आफूले जाने बुझेको हिसाबले तपाईँहरूलाई अब जे होस् आफ्नो प्रतिक्रिया दिने गर्छु। कोही कोही साथीहरू रिसाउनुहुन्छ, कोही खुसी हुनुहुन्छ हैन, कोही वाट्सएपमा मेसेज गर्नुहुन्छ, कोही मेसेन्जरमा मेसेज गर्नुहुन्छ। मैले सबैलाई रिप्लाई गर्न सकिनँ होला, त्यसको लागि चाहिँ प्लिज I'm sorry भन्न चाहन्छु। म राम्रो तरिकाले चाहिँ माफी माग्न चाहन्छु, किनभने हेर्नुहोस् म एउटा सबभन्दा पहिले एउटा सेक्युरिटी गार्डमा काम गर्न आएको मान्छे हो। म 12 घन्टा ड्युटी गर्छु, प्लस होइन मेरो ट्राभलिङ टाइम, आफ्नो पर्सनल लाइफ सबै थोक गरेर मसँग धेरै नै कम टाइम हुन्छ होइन तपाईँहरूको सबैजनाको लागि मेसेजमा रिप्लाई गर्नको लागि। तर एटलिस्ट कमेन्ट मात्रै गर्नु हो भने कमेन्टमा चाहिँ रिप्लाई गऱ्यो भने 10 जनाको क्वेसन एउटै हुन्छ र त्यो एकचोटि एन्सर दिएपछि त्यो 10 जनालाई पुग्छ भनेर मात्रै हो मैले खास गरी तपाईँहरूलाई रिक्वेस्ट गर्न खोजेको। म चाहिँ तपाईँहरूको लागि होइन सकेसम्म आफ्नो नलेजले यदि केही हेल्प हुन्छ भनेर मात्रै मैले यो प्लेटफर्म युज गरेको हो। र रह्यो कुरो राम्रो र नराम्रोको, यो मैले एउटा पछिल्लो भिडियोमा पनि मैले अलिकति होइन भनेकै हो। रेगुलरली डिमान्ड आइराख्ने कम्पनी चाहिँ कुनै पनि हिसाबमा राम्रो भन्न मिल्दैन। प्रायः धेरै कम्पनीहरू होइन, मैले अस्ति पनि एउटा कमेन्टमा रिप्लाई गरेको थिएँ, We One World Security एउटै कम्पनी हो होइन। त्यो We One वा वर्ल्ड सेक्युरिटीको कम्पनीहरू जस्तो भयो राम्रो छ, the guard भएर होइन, अल फुर्सान अहिले नयाँमा राम्रो भएको छ होइन, अल धाबी पनि अहिले ठिक ठिकै छ, त्यति राम्रो छैन तर ठिक ठिकै छ होइन। अब त्यस्तै थुप्रै एमबिकेहरू कम्पनीहरू थुप्रै छन् होइन, नाम लिएर कोहीले साध्य हुँदैन। यही कम्पनी राम्रो नराम्रो भनेर चाहिँ मैले अब होइन फर्स्टसँग लङ टर्ममा हुन सक्दैन। अब मानौँ होइन कसैलाई मैले राम्रो कम्पनी हो भनेर भने, तर 4 महिना 5 महिना उनीहरूको प्रोसेसिङ टाइम गर्दा ओर्दा यहाँ आउन्जेलसम्ममा त्यो कम्पनीको दुई चारवटा कन्ट्र्याक्ट गइदियो र कम्पनी आउने बित्तिकै उनीहरूलाई 8 घन्टा मात्रै ड्युटी दियो वा लोकल लिभमा राखिदियो वा होइन महिनामा 20-25 वटा मात्रै ड्युटी दियो अथवा कुनै पनि तरिकाले वा स्यालेरी डिले भयो, त्यसको जिम्मेवारी चाहिँ म बन्न चाहन्न क्या। मैले गर्दाखेरि त्यो राम्रो भनेर चाहिँ राम्रो हुने वा मैले राम्रो भनिराखेको कम्पनी सधैँभरि राम्रो भइराख्ने भन्ने हुँदैन होइन। मैले नराम्रो भनेको कम्पनी पनि सधैँभरि नराम्रो भइराख्ने हुँदैन। तर एज अ होलमा 4-5 वटा कम्पनी चाहिँ सधैँभरिदेखि नै चाहिँ नाम कमाइरहेछन्। त्यो We One Security हो, पहिले वर्ल्ड सेक्युरिटी नाम थियो, अहिले We One भयो होइन। तपाईँको ट्रान्सगार्ड भयो जुन इमिरेट्स ग्रुप सेक्युरिटीबाट को कम्पनी हो, इमिरेट्स ग्रुप्सको चाहिँ थुप्रै छ होइन। त्यो अब इमिरेट्स एयरलाइन्सहरू सुन्नुभयो होला, त्यस कम्पनीको चाहिँ एउटा सेक्युरिटी कम्पनी हो। मेनली उसको काम चाहिँ क्यास इन ट्रान्जिट हो, जुन चाहिँ पसलहरूमा भएको पैसा ब्याङ्कमा जम्मा गरिदिने होइन, ब्याङ्कदेखि यो ब्याङ्कदेखि त्यो ब्याङ्कसम्म पैसा ट्रान्सफर गर्ने, क्लाइन्टको होइन लोकेसनबाट पैसा ट्रान्सफर गरेर ब्याङ्कमा हालिदिने, अनि अर्को महँगो आइटमहरू ट्रान्सपोर्ट गर्ने जस्ता होइन। यो अनि इभेन्ट म्यानेजमेन्टहरू पनि उनीहरूकै हुन्छ प्रायः होइन। स्पार्क सेक्युरिटीको पनि केही हुन्छ, तर मेनली चाहिँ G4S र ट्रान्सगार्डको चाहिँ इभेन्ट म्यानेजमेन्ट हुन्छ होइन। अरू सानो सानो कम्पनीहरू राम्रो कुन आधारमा हुन्छ भने उनीहरूले छोटो तर मिठो कन्ट्र्याक्टहरू मात्रै खोजिरहेको हुन्छ, त्यही भएर उनीहरू राम्रो हुन्छ। जस्तै the guard भयो, अल फुर्सान भयो होइन, यिनीहरू कम्पनी पनि अहिले धेरै हाइलाइटमा आएको छन्। अहिले We One सेक्युरिटीको पनि व्यवस्थापन धेरै राम्रो छ। उनीहरूले चाहिँ कुनै पनि हालतमा चाहिँ आफ्नो गार्ड भन्नाले आफ्नो स्टाफलाई चाहिँ कुनै पनि के भन्छ गाह्रो साह्रो नहोस् भनेर होइन हेर्छन्, त्यही अवस्थामा राम्रो छ होइन। त्यस्तो अवस्थामा भएको कम्पनीहरू अलिक लङ टर्म हुन्छ। केही टाइममा स्पार्कको पनि तलमाथि डामाडोल भएको थियो, तपाईँको मिडल इस्ट सेक्युरिटी गार्डको पनि अलिकति तलमाथि डामाडोल भएको थियो। मैले पर्सनली अब भनिराख्नु पर्दा मेरो रेकमेन्डेसन अथवा मैले नि अब यो अहिले काम गरेको जुन चाहिँ कम्पनी छ त्यहाँबाट मैले ट्रान्सफर गर्नु पर्यो भने the guard, Al Fursan, We One अनि ट्रान्सगार्ड, G4S, spark पनि मेरो अप्सन हुन्छ होला होइन। तर त्यो मैले जुन हिसाबले भनेँ नि त्यही हिसाबले मेरो सिरियल वाइज अप्सन हुन्छ। लास्टमा केही पाएन भने सेक्युरिटी गार्ड मिडल इस्ट, अनि अर्को एउटा मिडल इस्ट पनि छ, मिडल इस्ट नै नाम हो त्यसको, सेक्युरिटी गार्ड मिडल इस्ट र मिडल इस्ट भनेर अलिक छुट्टा छुट्टै कम्पनी हो। मिडल इस्टको चाहिँ ग्लोबको ऊ हुन्छ होइन, हाम्रो ग्लोब भन्ने थाहा हुन्छ नि होइन, वर्ल्डको त्यो नक्साको चाहिँ लोगोमा हुन्छ। अनि अर्को सेक्युरिटी गार्डको चाहिँ पहेँलो, चारैतिरबाट पहेँलो हुन्छ, बिचमा चाहिँ कालो थोप्लो हुन्छ है।
त्यो फरक फरक छ क्या, सेक्युरिटी गार्ड मिडल इस्ट र मिडल इस्ट मात्रै। अनि त्यसपछि चाहिँ अर्को लास्टमा यिनीहरू सबैबाट केहीबाट पाएन भने पिएसएस पनि अप्सन हेर्न सक्ने हुन्छ, अल्जाबेरहरू पनि होइन, फार्नेकहरू पनि हेर्न सक्नुपर्ने अप्सन हुन्छ। त्यो बाहेक चाहिँ अरू कम्पनीहरू यदि तपाईँलाई झट्टाउनु पऱ्यो भने पैसा लगाएर आउनु चाहिँ पाप हो यो कम्पनीमा। सिधा सर आफ्नो पैसा नचिनेको मान्छेलाई दिनु वा राख्न दिनु भने जस्तै हो क्या। तपाईँले वेस्ट फाल्नु भनेको भन्नाले आफ्नो पैसा चाहिँ काम नलाग्ने ठाउँमा लगाउनु जस्तो भयो क्या। यहाँ कम्पनी चेन्जै गर्न पनि आउनुहुन्छ वा यहाँबाट अरू ठाउँमा पनि जान चाहनुहुन्छ भने पनि यी कम्पनीहरूले त्यति सपोर्टिभ हुँदैन। सपोर्टिभ हुँदैन भने तपाईँलाई चाहिएको बेलामा छुट्टी नदिने, तपाईँलाई चाहिएको बेलामा होइन अब पासपोर्ट नदिने, तपाईँलाई चाहिएको बेलामा होइन घर नजान दिने अथवा टाइममा स्यालेरी नदिने, अरू धेरै कुरोहरू पनि तालमेल नभएको आधारमा चाहिँ अब होइन हामी त अब प्रायः के हुन्छ भने सबै कुरो सबै कम्पनीमा गएर मैले इन्टरभ्यू लिएर वा सोधपुछ गरेर त थाहा हुँदैन, तर एज होल माहौलमा बस्दै गएपछि सेक्युरिटी गार्ड, सेक्युरिटी गार्ड यताउति होइन तलमाथि हुँदै गएपछि कम्पनी कम्पनीमा चिनिन्छ, यताउति दायाँ बायाँ हुँदा हुँदै बिस्तारै बिस्तारै जस्ट एउटा कम्पनीको बारेमा थाहा भएर अर्को कम्पनीको बारेमा पनि थाहा यस्तो भइरहेको छ क्या। अब माहौलमा बसेपछि त्यो कम्पनीहरूको बारेमा फलाना कम्पनी यस्तो, चिलाना कम्पनी यस्तो भनेर आउट भइहाल्छ क्या होइन। अनि यो कम्पनीहरूमध्येमा छुट्याएको एउटा चाहिँ हेमाया सेक्युरिटी होइन, हाम्रो नेपाल त सेमी गभर्मेन्ट, सेमी गभर्मेन्ट भनेर खुब फेमस छ होइन। अब हुन हुन होला अब केही सेयरहरू होला गभर्मेन्टको पनि होइन, तर चाहिँ हेमाया पनि यो ट्रान्सगार्ड र G4S अनि विवान पछिकै कम्पनी मैले रुज गरौँला है। छैटौँ सातौँ नम्बरमा मेरो ऱ्याङ्किङ जान्छ। एकचोटि चाहिँ मैले राम्रोसँग होमवर्क गरेर होइन कम्पनीहरूको ऱ्याङ्किङ गरेर चाहिँ मैले एउटा भिडियो बनाउनु पर्ला, अनि कुन कम्पनीमा चाहिँ कस्तो छ कुराहरू चाहिँ बुझेर म एकचोटि भिडियो बनाउला। अनि म चाहिँ के रिक्वेस्ट गर्छु साथीभाइहरूलाई चाहिँ, सकेसम्म हतार गरेर चाहिँ पासपोर्ट चाहिँ मेन पावरमा नबुझाइहाल्नु क्या सेक्युरिटी गार्डमा आउनको लागि। अरू पनि कुनै अरू कम्पनीहरू अरू कामहरूमा पनि होइन यसो विचार गर्नु, अलिकति कमै स्यालेरी होला सुरुमा, तर फ्युचरमा लङ रनमा सेक्युरिटी गार्डलाई चाहिँ 5 वर्षदेखि 6 वर्ष तपाईँले एक्सपिरियन्स गेन गर्नुभयो भने सेक्युरिटी गार्डको जबलाई चाहिँ बिट गर्नुहुन्छ। तर सेक्युरिटी गार्डको जब भनेको लङ रनमा पनि उस्तै हो। अब मानौ 2008मा काम गरेको मान्छेको पनि यही 2000 बेसिक स्यालेरी थियो होइन, अनि ओभर टाइमहरू गरेर यही 2770 नै आउँथ्यो, अहिले पनि त्यही छ हालत होइन। अनि अबको आउने 10 वर्षपछि पनि हालत त्यही होला मेरो विचारमा चाहिँ होइन। त्यही भएर विचार गर्नु न होइन। अब त्यसो केही सल्लाहहरू सुझावहरू छ भने होइन कमेन्ट गर्नु, अथवा तपाईँहरूलाई नै केही सोध्नु छ भने पनि कमेन्ट गर्नुहोस् प्लिज, म्यासेजहरू नगरिदिनु होला, मैले रिप्लाई गर्न सक्दिनँ, फेरि आफूलाई पनि हीनता बोध हुन्छ, मैले बेकारमा साथीभाइहरूलाई यसो म्यासेजमा पनि रिप्लाई गर्न सकिरहेको छुइनँ भन्ने जस्तो हुन्छ। अनि केही कारणहरूले गर्दाखेरि मैले मेसेन्जरहरू पनि मोबाइलमा राख्दैन, इन्स्टल गर्दैन होइन। अब वाट्सएप चाहिँ अब कारणै बस मैले चलाउनै पर्ने हुन्छ, तर वाट्सएपको पनि मैले नोटिफिकेसन म्युट गरेर राखेको हुन्छ, आफूलाई आवश्यक परेको खण्डमा मात्रै मैले वाट्सएप पनि हेर्ने हो। भन्नाले मैले यो सोसल मिडियाहरूबाट सकेसम्म चाहिँ अब पर पर बस्ने कोसिस गरिरहेको छु होइन। तर युट्युबलाई चाहिँ मैले धेरै अँगालेको छु, किनभने मेरो टाइम किल गर्ने मेन माध्यम नै युट्युब हो, नलेज गेन गर्ने मेन माध्यम नै युट्युब हो, र धेरै कुरोहरू बुझ्ने अथवा सम्झाउने अथवा सबै थोक युट्युबको एउटा माध्यम भएको भएर मैले युट्युबलाई चाहिँ अँगालेको छु। अनि कल सल गर्नको लागि चाहिँ मैले यो सोसल मिडिया युज गर्दिनँ, भिडियो कलै युज गर्नु पऱ्यो भने पनि अब छुट्टै किसिमको मसँग होइन स्काइप आइडी छ, अर्को होइन हामीसँग जुम छ, टिम्स छ, त्यही हो हामीले युज गर्ने भनेको, प्रायः सेफ पनि छ। त्यही भएर होइन प्रायः मलाई कन्ट्याक्ट गर्ने मेसेन्जरमा चाहिँ कन्ट्याक्ट गर्ने कोसिस नगर्नुहोस् प्लिज, मैले यो रिक्वेस्ट हो। यति भन्दै म यो भिडियो सिद्ध्याउँछु, धन्यवाद।